नमस्ते, म डाक्टर भुपेन्द्र शाह, तपाईहरूको डाक्टर। म बीपी कोइराला स्वास्थ्य विज्ञान धारा नेपालमा इन्टरनल मेडिसिन विभागको रूपमा कार्यरत छु र तपाईहरू सबैलाई आज म मेरो युट्युब च्यानल डाक्टर साथीमा फेरि स्वागत गर्दछु। हामीहरूले विगत लामो समयदेखि सरल नेपाली भाषामा भिडियो बनाउँदै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा हामीले यस हप्ता प्रस्तुत गर्न लागेको भिडियो भनेको चिनी रोगीहरूले जान्नै पर्ने 10 कुराहरू है त। नोभेम्बर 14 मा विश्वभरि नै चिनी दिवसको रूपमा मनाइयो। यसै क्रममा विभिन्न व्यक्तिहरूद्वारा चिनी रोग सम्बन्धी जनचेतनाको कार्यक्रमहरू आयोजना भयो र यसै क्रममा मैले पनि चिनी सम्बन्धी जान्नै पर्ने कुरा लिएर आएको छु। तपाईहरूले साथ दिनुहुन्छ होला भिडियो हेरेर भन्ने आश गरेको छु। चिनी सम्बन्धी जान्नुपर्ने सबैभन्दा पहिलो कुरा चिनीको परिभाषा हो। हाम्रो शरीरमा प्यानक्रियाज भन्ने ग्रन्थि हुन्छ। त्यो प्यानक्रियाज भन्ने ग्रन्थीले इन्सुलिन नामक हार्मोनको निर्माण गर्दछ। यो इन्सुलिनको मात्रा हुँदै नहुने वा इन्सुलिनले राम्ररी काम गर्न नसक्ने अवस्थामा हाम्रो शरीरमा चिनीको मात्रा बढ्छ र यस अवस्थालाई हामीले चिनी रोग भनिन्छ। चिनी रोग दुई किसिमको हुन्छ, पहिलो प्रकारको चिनी र दोस्रो प्रकारको चिनी। पहिलो प्रकारको चिनी प्रायः जस्तो सानो उमेरको बच्चाहरूलाई हुन्छ भने दोस्रो प्रकारको चिनी प्राय 30 वर्ष नाघेपछि हुन्छ। अब चिनीको बारे जान्नै पर्ने दोस्रो कुरो, चिनी कस्ता व्यक्तिहरूलाई हुन सक्छ? व्यक्तिको उमेर 45 वर्ष नाघिसकेपछि चिनी रोग हुने सम्भावना रहन्छ। त्यसो हुनाले 45 वर्ष नाघेको प्रत्येक व्यक्तिहरूले वर्षमा एकपटक चिनीको जाँच गर्नुपर्छ। यो बाहेक शरीर मोटो हुने व्यक्तिहरू, आफ्नो शरीरमा प्रेसरका रोग भएका व्यक्तिहरू, आफ्नो परिवारमा अथवा वंशमा चिनीका बिमारी भएका व्यक्तिहरू, केटी मान्छेहरू हुनुहुन्छ भने जसले गर्भवती अवस्थामा चिनी रोग विकास गर्नुभएको छ, पछि गएर उहाँहरू चिनी रोग हुने सम्भावना त्यति नै बढी मात्रामा रहन्छ। यसबाहेक रगतमा कोलेस्ट्रोलको नाप्दाखेरि कोलेस्ट्रोल हाई देखेको बिमारीहरूमा पनि चिनी रोग हुने सम्भावना त्यत्तिकै मात्रामा बढिरहन्छ है त। अब जाउँ यसका लक्षणहरू। हामीहरूले एउटा गर्ने गल्ती के हो भनेको चिनी रोगको लक्षण भनेको प्यास लाग्ने, भोक लाग्ने, पिसाब लाग्ने, ओजन कम हुने भनेर बुझ्छौँ। यो आधा गल्ती हो, किनभने यो लक्षणहरू प्राय चिनी एकदमै बढी बढेको अवस्थामा अथवा पहिलो प्रकारको चिनी रोगमा मात्रै हुन्छ। दोस्रो प्रकारको चिनी रोगलाई हामीले साइलेन्ट किलर पनि भन्छौँ। यसको अर्थ यसमा खासै लक्षणहरू हुँदैन। त्यसो हुनाले लक्षणको लागि कुर्नु पनि हुन्न। लक्षण भनेको नै यो शरीरमा विभिन्न इन्फेक्सनको रूपमा आउन सक्छ, घाउहरू लाग्दा निको नभएर आउन सक्छ, खुट्टाहरू झमझम गरेर आउन सक्नुहुन्छ बिरामीहरू। अनि कतिपय बिमारीलाई यसो सुगर टेस्ट गर्दाखेरि चिनी रोग देखिन्छ। त्यसो हुनाले चिनी रोगको लक्षण हुन पनि सक्छ, नहुन पनि सक्छ र त्यसो हुनाले नै समय समयमा चिनीको जाँच भने गर्नुपर्छ है त। अब जाउँ पहिचान कसरी गरिन्छ। चिनी रोगको लागि हामीलाई विशेषतः सुगरको टेस्ट गर्नुपर्छ। ब्लडमा खाली पेटको सुगर भनिन्छ, त्यो चाहिँ 8 घन्टासम्म कुनै पनि खानेकुरा नखाइकन गरेको सुगरलाई हामीले फास्टिङ सुगर भन्छ। यसको लेभल 126 वा त्योभन्दा बढी भयो भने चिनी रोग लागेको हुन्छ भने खाना खाएको 2 घन्टापछि गर्ने सुगर 200 भन्दा बढी वा HbA1c भन्नेको टेस्टको लेभल 6.5% भन्दा बढी वा ऱ्यान्डम ब्लड सुगर भन्छ त्यसको लेभल 200 र चिनीको लक्षण छ भने चाहिँ हामीलाई चिनी रोग लागेको हो अथवा होइन भनेर हामी भन्न सक्छौँ है त। अब जाउँ बुझ्नुपर्ने कुराहरूमा चिनी रोगले हाम्रो आँखामा के गर्न सक्छ।
हजुरहरूलाई थाहा छ कि थाहा छैन, अन्धो हुने एउटा प्रमुख कारण हो चिनी रोग। चिनी रोग अनियन्त्रित भएर पश्चिमी मुलुकहरूमा अन्धो गराउने यो पहिलो कारणको रूपमा देखा परेको छ भने अहिले नेपाल, इन्डिया, चाइना जस्ता मुलुकहरूमा जहाँ चिनी रोगका रोगीका बिरामीहरू धेरै मात्रामा हुनुहुन्छ, यसले गर्दा आँखामा धेरै खालको असरहरू गर्दछ। आँखामा मोतियाबिन्दुदेखि लिएर आँखाको पर्दामा विभिन्न किसिमको समस्या गराउन सक्छ। त्यसो हुनाले हरेक चिनी रोगीका बिरामीहरूले प्रत्येक वर्ष कम्तीमा पनि आफ्नो आँखा राम्ररी जचाउनु पर्ने हुन्छ। चिनी रोगले आँखामा हुने असरबाट जोगिनको लागि चिनी रोगलाई हामीले नियन्त्रण गरेर राख्नुपर्छ र साथसाथै चुरोट पनि छोड्नुपर्ने हुन्छ है त। त्यसपछि अब चिनी रोगले हाम्रो मुखमा गर्न सक्ने असरहरू हेरौँ। हामीहरूले धेरैले नेग्लेक्ट गर्ने कुरा चाहिँ चिनी रोगीहरूले आफ्नो मुखको केयर चाहिँ गर्नुहुन्न। मुखमा गिजाहरू सुन्निने, गिजाहरूमा घाउ आउने, मुख फोहोर हुने हुनाले चाहिँ चिनी रोगीका बिरामीहरूले आफ्नो मुखको चाहिँ राम्ररी केयर गर्नुपर्ने हुन्छ। प्रत्येक दिन र बेलुका ब्रस गर्नुपर्ने, मुखमा कहिले गार्गलहरू गर्नुपर्ने र दाँतमा इन्फेक्सन भएको छ भने चाहिँ डेन्टिस्ट अथवा दाँत रोग विशेषज्ञसँग गएर उपचार गर्नुपर्ने हुन्छ है त। अब जाउँ चिनी रोगले गर्न सक्ने असरमध्येको अर्को अङ्ग भनेको किडनी। चिनी रोग लागेको कम्तीमा 10-12 वर्षपछि चाहिँ हाम्रो किडनीमा असरहरू आउँछ। तर किडनीमा असर आउने भन्ने साथै हाम्रो हातखुट्टाहरू सुन्निनै पर्छ भन्ने जरुरी छैन। हामीहरूले पिसाबमा प्रोटिनको मात्रा हेर्नुपर्छ। त्यसको लागि स्पट युरिन प्रोटिन र स्पट युरिन क्रेटिनिनको मात्रा हेरेर हाम्रो शरीरमा पिसाबमा कति प्रोटिन गएको छ भनेर कम्तीमा वर्षमा एकचोटि हेर्नुपर्छ है त। यसरी पिसाबमा प्रोटिन गइरहेको छ भने यो चिनी रोगले किडनीमा असर गर्ने पहिलो लक्षण हो। पछि प्रोटिनको मात्रा बढ्दै गएपछि हातखुट्टा सुन्निन सक्न भने हुन सक्छ है त। त्यसो हुनाले किडनी रोगबाट जोगिनको लागि चाहिँ समयमा नै प्रोटिनको मात्रा के कस्तो छ बुझ्ने र त्यसको उपचारको लागि ACE inhibitor अथवा ARB इन्हिबिटर्सहरू चाहिँ लिनुपर्छ। जस्तै डाक्टर साहब मलाई त प्रेसर छैन तर प्रेसरको दबाई दिनुभएछ नि भनेर भन्नेको सुनिन्छ। तर चिनी रोगको बिमारीहरू जसमा किडनीको असर गरेको छ उहाँहरूलाई हामीले प्रेसरको लागि प्रयोग हुने दबाईहरू जस्तै इनालाप्रिल, ऱ्यामिप्रिल, लोसार्टन, टेल्मिसार्टन जस्ता दबाईहरू दिन्छौँ है त। यसरी नै हजुरहरूले बुझिदिनु होला। अब जाउँ चिनी रोगले हाम्रो हातखुट्टामा हुने असरहरू। हजुरहरूलाई थाहा छ कि थाहा छैन, चिनी रोगले गर्दाखेरि धेरैजना व्यक्तिहरूको खुट्टा काट्नुपर्ने अवस्था पनि आउँछ। किन भन्दाखेरि चिनी रोग लागेको बिरामीहरूकोमा खुट्टाहरूमा घाउ आउने र घाउ आइसकेपछि निको नहुने, खुट्टाहरू कुहिने हुन्छ र त्यस्तो खुट्टा कुहिएको खुट्टाहरूलाई काट्नुपर्ने अवस्था आउन सक्छ। त्यसो हुनाले प्रत्येक चिनी रोग लागेको मान्छेहरूले आफ्नो खुट्टालाई राम्ररी सधैँ धुनुपर्छ। धुँदाखेरि साबुनले धुनुपर्छ र राम्ररी नरम खालको कपडाले पुस्नुपर्छ र औँलाको काप कापमा सधैँ घाउ छ छैन भनेर चेक गर्नुपर्छ। कहिले पनि खाली खुट्टा हिँड्नु हुँदैन, किन भन्दाखेरि खाली खुट्टा हिँड्दाखेरि चोटपटक लाग्ने हुन्छ। जुत्ता नरम खालको जुत्ता र फिट हुने खालको जुत्ता लाउनुपर्छ है त। टाइट खालको जुत्ता, छालाको जुत्ता लाउँदाखेरि घाउहरू हुने सम्भावना त्यति नै मात्रामा बढी हुन्छ र यसरी नै सामान्य कुराहरू गर्दा नै हाम्रो खुट्टामा ठुलो ठुलो घाउहरू हुनबाट हामी जोगिन सक्छौँ। अब चिनीले गर्ने हामीले नसा सम्बन्धीको असरहरू हेरौँ। चिनीले बिस्तारै हाम्रो नसाहरूमा पनि असर गर्न थाल्छ। हातखुट्टा झमझम गर्ने, पोल्ने सुरुका केही वर्षहरूमा हुन्छ भने पछि धेरै असर गरेपछि हातखुट्टा लाटो हुने, तातो चिसो थाहा नहुने हुने हुन्छ। यो बाहेक हामीहरूलाई यौन अङ्गमा असर गरेर लिङ्गहरू सिधा नहुने पनि हुन सक्दछ, पेटहरू ढुस्स भइराख्ने हुन सक्दछ र राति उठ्दाखेरि चाहिँ अथवा जुरुक्क उठ्दाखेरि हामीलाई चक्करहरू लाग्न पनि सक्दछ। यो चाहिँ चिनी रोगमा रोगीका बिमारीहरूलाई नसामा असर गरेर भइरहेको हुन्छ है त। अब चिनी रोगको हामीहरूले उपचारतर्फ जाउँ। चिनी रोगका बिमारीहरूलाई सुरुमा खाना र कसरत बाहेक हामीले प्रत्येक बिमारीमा मेटफर्मिन भन्ने दबाईबाट सुरु गर्छौँ। मेटफर्मिन भन्ने बिमारी किडनीको अवस्था खराब छ भने प्रयोग गर्नु हुँदैन। त्यसो हुनाले कुनै पनि मेटफर्मिन चलाउनु नहुने कारण छैन भने चाहिँ हामीले मेटफर्मिन चाहिँ हरेक चिनी रोगको बिमारीहरूलाई दिन्छौँ। यसबाहेक बजारमा थुप्रो किसिमको दबाईहरू आउँछ, डाक्टर साहबहरूले हजुरहरूलाई बुझेर दबाई गर्नुहुन्छ। एउटा भन्नै पर्ने कुरा चाहिँ इन्सुलिनको बारे छ। सुगर अत्यन्त मात्रामा धेरै छ, सुगर बढेर हजुरहरूलाई प्यास लाग्ने, पिसाब लाग्ने, ओजन कम हुने भइरहेको छ, अपरेसन गर्नुपर्ने छ, शरीरमा कतै घाउ छ भने इन्सुलिन भन्ने दबाई लिनै पर्छ। इन्सुलिन लाउन हिचकिचाहट गर्नु हुँदैन, किन भन्दाखेरि इन्सुलिनले नै हजुरहरूको अन्त्यमा ज्यान जोगाउने काम गर्ने हुन्छ है त। अब अर्को कुरा भनेको प्रत्येक चिनी रोगका बिमारीहरूले चुरोट र रक्सी भने खानुहुन्न। चिनी रोगका बिमारीहरूले चुरोट खाँदाखेरि त्यो चुरोटको कारणले गर्दा चिनी अनियन्त्रित हुने, चिनीको कारणले गर्दा हुने आँखामा असरहरू एकदमै बढेर जाने, हार्ट एट्याकहरू हुने, प्यारालाइसिस हुने हुन्छ। र अन्त्यमा चिनी रोगका बिरामीहरूले रक्सी पनि खानुहुन्न, किन भन्दाखेरि रक्सी खाइरहेको बिमारी छ भने ठिक्क सुगर नर्मल भइरहेको अवस्थामा रक्सीको सेवनले सुगरहरू अनियन्त्रित गर्ने हुन सक्दछ। यी 10 कुराहरू चाहिँ प्रत्येक नेपालीले बुझ्नुपर्छ र त्यसमाथि पनि चिनी रोग लागेका बिमारीहरू र चिनी रोग लागेका बिमारी भएका घर परिवारहरूले बुझ्नुभयो भने अकालमै ज्यान जाने, किडनी फेल हुने, नसा खराब हुने, खुट्टा काटिनुपर्ने, आँखाहरू खराब हुनेबाट जोगिन सक्छौँ है त। कस्तो लाग्यो त तपाईँलाई यो भिडियो? कमेन्ट बक्समा पक्कै पनि राखिदिनु होला। डाक्टर साथी युट्युब च्यानलले तपाईँलाई प्रत्येक शनिबार एउटा भिडियो बनाएर सम्पूर्ण नेपालीहरूलाई सचेत र सजग गराउने कोसिस गरिरहेका छौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। भिडियोलाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। तपाईँहरूलाई डाक्टर साथी युट्युब च्यानल तपाईँहरूको आफ्नै च्यानल भएको हुनाले कुन रोगको भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट बक्समा राखिदिनुहोला। हस् त, अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। तपाईँहरूको डाक्टर भुपेन्द्र शाहलाई बिदा दिनुहोस्। धन्यवाद।